हामी चाहिँ यहाँनिर हराएर पनि यसरी सबैजना भेला भयो। फोहोर कति टिप्यो है स्वस्तिका?
एउटा मोबिलको बट्टा।
ए टाउकोमा हो पुरै।
एक हातले
खै बेल्चा बोक, बेल्चा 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 बोकौँ बेल्चा। चाँप चाहिँ यति मजाले फुलेको छ यो सिजनमा चाहिँ। आजको खाजा, आजको खाजा।
मेरो बहिनी ज्याला।
आमामा झन् अब कसरी पाउनु रहेछ, बाटो छ रहेछ यस्तो। खोइ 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 सरिना साङपाङदेखि सुरु हुँदै गयो है। ल अलिक छिटै अलिक छिटै साथीहरू, लु है लु, स्पिडमा स्पिडमा।
सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ निशाना राई फेरि पनि सधैँ झैँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। अनि हामी पनि सन्चै आरामै छौँ साथीहरू। अनि हाम्रो गाउँघरको डाँडाकाँडा चखेवाको डाँडाहरू चाहिँ यस्तै छ साथीहरू अहिलेको समयमा। अनि हामी चाहिँ यहाँनिर म चाहिँ डाँडाबाट भिडियो बनाउँदै जाँदैछु। यहाँ चाहिँ हुनुहुन्छ सरिना बहिनी। अनि हामी चाहिँ दुईजना भएर आज चाहिँ विशेष गरी हाम्रो यो GWT बाट परेको आयोजना सम्पन्न भइसकेको छ। घर घरमा पानी आइसकेको छ साथीहरू। अनि त्यस पछाडि आज चाहिँ अन्तिम दिन ट्याङ्कीहरू सफा गर्ने अनि यता डाँडा पाखाहरूको फोहोर मैलाहरू टिप्ने भनेर योजना बनाउनु भएको रहेछ। अनि यो पानी ल्याउनुको लागि चाहिँ हाम्रो घरबाट चाहिँ भाइ नै जानुहुन्थ्यो। अनि आज चाहिँ नहुनु भएको कारणले म चाहिँ गएको छु साथीहरू, फोहोर मैलाहरू टिप्नु, ट्याङ्की वरिपरि सफा, ढुङ्गाहरू बटुल्नु, के केहरू आजको काम चाहिँ। अनि अलिक ढिलो भयौँ कि हामी दुईजना चाहिँ, बहिनीलाई पनि तल बाटोमा भेटेँ। अनि हामी दुईजना चाहिँ अलिक ढिलो भयौँ। अनि ठ्याक्कै अरूहरू चाहिँ यहाँ पल्लोपट्टि काम गर्नुहुँदो रहेछ। अनि हामी चाहिँ टावरकै छेउ आइपुग्यो। यो चाहिँ एनसेलको टावर। अनि यहाँबाट देखिने डाँडाकाँडाहरू चाहिँ यस्तै छ आजको मौसम चाहिँ साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ पोखरी। यो पोखरी बनाएको चाहिँ 6-7 वर्षै भइसक्यो, भन्दा पनि धेरै भयो होला, 7 वर्ष त भइसक्यो होला। अनि यहाँ चाहिँ यो समयको बेला पनि ठक्क यहाँ माथि चाहिँ पोखरी भएको कारण अनि यो समय पनि ठक्क पानी हेर्नु न साथीहरू, यति मजाको भइरहेको छ है। पानी चाहिँ यहाँ माथि ट्याङ्कीबाट ओभरफ्लो भएको पानी चाहिँ यता लगाइदिनु भएको रहेछ। अनि झनै मजाको भइराखेको छ यो सिजनमा हेर्नुको लागि पनि। 43औँ घर धारा चाहिँ सम्पन्न गरिवरी अनि आज चाहिँ सरसफाइ गर्ने दिन, ट्याङ्की वरिपरि पाखातिर।
लु हामी चाहिँ यहाँनिर हराएर पनि यसरी सबैजना भेला भयो। फोहोर कति टिप्यो है स्वस्तिका? ए तिमीले? हामीले बरु एक धोक्रो ल्याएछौँ हौ। अनि हामीले पनि डरायौँ नि। अब यहाँनिर सकेर चाहिँ लाग्यो उता। छैन हो, छैन हो। लु यहाँनिर चाहिँ डाँडादेखि सबै फोहोरहरू यसरी गहिरातिर चाहिँ लिएर है, यहाँनिर यति धेरै मान्छे भिड भिड कुद्नु हुँदैछ। लु है, फोहोर मैला मजाले टिपौँ।
हाम्रो गाउँठाउँलाई एकदम सफा राखौँ।
आफ्नै ठाउँ आफ्नै गाउँ सफा राखौँ।
लरी झर्नु होला भिरतिर। यस्तो भिर डाँडातिर खायो, हावाले उडाएर यस्तो खोला खाल्सा पुऱ्यायो। टाउकोमा हो पुरै।
एक हातले पो हुन्छ त होला बाहुबली त। के भन्दा
सक्यो। भल्लाल देव यता चाहिँ।
ज्यानै खतरा छन्। हौ। ल ल ल। फोहोर टिप्दा टिप्दै कसैले यहाँनिर पा समात्नु। पा कतिवटा रहेछ? ए पा कि के पो भन्छ यहाँ? पुरै बहिनीले चाहिँ पा समात्नु हुँदैछ हो कि?
गडेउला छ भने गडेउला टिपु ठाउँ न। गडेउला छैन। ओइ यहाँ मुनितिर त थोरै गडेउला हुन्छ।
ए यता अर्कोजना पा पक्रेको पक्रेकै छ।
हरियो पा।
हरियो पा खोल्सातिर। र सबैजना भुइँतिरै मात्रै घोप्टेको देख्छु, के हुँदैछ है यता?
टिपिराख्ने हो। म त घर।
खै बेल्चा बोक, बेल्चा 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 बोकौँ बेल्चा। यसोदेखि हामी चाहिँ कार्तिके प्रवेश गरिसकेको छौँ सशस्त्र क्याम्पदेखि फोहोर मैला उठाउँदै। चाँप त कार्तिकेबाट त बेसरी रहेछ त हौ। जन्तिने जस्तो हो त यो त है। हामी चाहिँ सुरुदेखि पाखातिरको फोहोर मैला टिपिवरी ट्याङ्कीतिर सफा गरिवरी अब गाउँको ट्याङ्कीतिर हामी चाहिँ सफा गर्नु यसरी जाँदैछौँ। अर्को टोलीहरू पनि हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै मनिष मामाको घरमाथि हामी चाहिँ आइपुग्नु लाग्यो।
आजको खाजा, आजको खाजा।
भोक लाग्यो।
आजको खाजा खै तपाईँको? आजको खाजा खै? हामी चाहिँ खाजा टोक्दै टोक्दै सक्दै सक्दै झरिँदैछ ओह्राली। आजको खाजा चाहिँ हाम्रो यस्तो छ, यति मिठो छ, यति मिठो छ, यति मिठो छ। ए आमामा, उ त चाप हेर न कति राम्रो। कहाँ छ फुच्चे चाहिँ भाउजू?
त्यही लुगामा बसिरहेको छ अझै। किन आयो होला त?
आजको खाजा उखु र चाँप चाहिँ यति मजाले फुलेको छ यो सिजनमा चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ चाँप फुलेर ढकमक्क। स्वस्तिका चाहिँ पस्नै खोज्दैछ कि के हो? हामी चाहिँ यहाँनिर सुनिल दाजुको घर आइपुग्नु लाग्यो, घरमाथि आयो। अब चाहिँ हामी तल तारेभिर ट्याङ्की जानेछौँ। त्यहीँ घर माथिल्लो तालको चाँप यो चाहिँ। ओइ, को
मेरो बहिनी ज्याला।
आमामा, झन् अब कसरी पाउनु हुँदैछ? बाटो छ रहेछ यस्तो।
ए निशाना उफ्रेर बङ्गै यहाँबाट।
गुरुङ खोइ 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 खोइ, सरिना साङपाङदेखि सुरु हुँदै गयो है। ल है, अलिक छिटै अलिक छिटै साथीहरू, लु है लु, स्पिडमा स्पिडमा।
वान मिस्टेक खेल खत्तम हुन्छ फेरि।
हात पनि फाल्नु, अल्टिएमा फाल्नु।
तपाईँलाई चाहिँ आउन आँटेन।
ढुङ्गामा फाल्ने हुँदा नि।
मलाई पनि फ्याँक अरे।
साथीहरू, आजको हाम्रो काम चाहिँ टावरको पल्लोपट्टिको ट्याङ्कीबाट सुरुवात भएको थियो। अनि त्यस पछाडि सकियो, सक्दै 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 हामी चाहिँ तल तारेभिरसम्म झऱ्यौँ साथीहरू। अनि तारेभिरमा चाहिँ लास्ट अन्तिम रहेछ। अनि त्यहाँनिर चाहिँ सम्पन्न काम सकियो चाहिँ हामी आफ्नो घरतिर छुट्यौँ। अनि त्यस पछाडि हामी चाहिँ यसरी हाम्रो कामहरू सम्पन्न गरिवरी आज चाहिँ सरसफाइ गर्ने दिन, नत्र योभन्दा कति कार्तिक अन्तिमदेखि होला, कार्तिक 18 गतेदेखि मङ्सिर, पुस, माघ, फागुन आदिसम्म चाहिँ काम सकियो अरे। पानी घर घर धारा धारामा हामीले चाहिँ खाइ पनि सकेको छौँ साथीहरू। अनि आज चाहिँ सफा गर्ने दिन मात्रै रहेको छ। अनि त्यही भएको कारणले अरू बेला चाहिँ भाइ नै जानुहुन्थ्यो नि, आज चाहिँ भाइ घरमा नभएको कारणले चाहिँ म गएको छु साथीहरू। अनि त्यस पछाडि यो कामलाई अब चाहिँ सम्पन्न गर्ने दिन चाहिँ अब 13 गते होला सायद। अनि चाहिँ काम सकियो साथीहरू। अब अनि सरसफाइ गरिसक्यो अरे चाहिँ हामी अब चाहिँ घरतिर लाग्ने आफ्नो भनेर सबैजना हिँडिसक्नुभयो। अनि यहाँ बाटोमा चाहिँ आउँदा आउँदै गुराँस फुलेको रहेछ यति मजाको फेरि। अनि त्यो गुराँसलाई चाहिँ मैले अलिकति भिडियो गरिहालेँ कि साथीहरू। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ है, यति राम्रो गुराँस फुलेको छ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो फेरि आउने दिनहरूमा नि हेरिदिनु होला भनेर म भन्नु चाहन्छु साथीहरू। अब चाहिँ मेरो भिडियो पनि लामो भइसक्यो होला, हजुरहरूदेखि छुट्टिनु चाहन्छु। Bye bye.